Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2076 वैशाख 1 गते नयाँ वर्षको दिन काठमाडौँ काँडाघारीमा एउटा अचम्मको घटना भयो। लामो समयदेखि अलग बस्दै आएका पति अनिल खड्काले त्यो दिन पत्नी सङ्गीतालाई राई भनिने सलोमी सुनुवारलाई नयाँ वर्ष मनाउन बोलाए। छुट्टी बस्दै आए पनि रमाइलोको लागि उनी गइन्। खानपिनको सिलसिलामा अनिलको अन्डा बनाउन भने तर सोलमीले मानिनन्। यही विषयमा दुवैबीच विवाद भयो। त्यो दिन अनिलले अरू साथीहरू समेत बोलाएका थिए। सोलोमी उनीहरूसँगै गफगाफमा व्यस्त भइन्। खानपिन सकिएपछि साँझ उनी चाँडै निदाइन्। उनी उठेर हेर्दा सोही दिन प्रहरीले सलोमीको सलमा ढोका खापमा पासो लागेको अवस्थामा अनिलको शव भेट्टायो। परिवारले सोलोमीलाई अनिल मार्न दुर्सान गरेको आरोप लगायो। भाइ सुजनले प्रहरीमा उजुरी गरे। उनी पक्राउ परिन्। 25 दिन प्रहरी हिरासतमा बसिन्। जिल्ला अदालत काठमाडौँमा पेश भएको यो मुद्दामा न्यायाधीश रामप्रसाद शर्माको इजलासले 2076 वैशाख 29 गते थुन्सेको हकमा निर्णय दियो। अदालतले पूर्वपक्षका लागि थुनामा राख्न प्रमाण पुगेको भन्दै कारागार पठाउन आदेश गर्यो। सोलमी 4 महिनादेखि आफ्नै पतिलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा पूर्वपक्षका लागि केन्द्रीय कारागार महिला सेलमा बन्दी जीवन बिताइरहेकी छिन्। नेपालमा आत्महत्या दुरुत्साहन सम्बन्धी कसुरको व्यवस्था 2075 भदौ 1 देखि लागू भएको हो। त्यसैता जिल्ला अदालत काठमाडौँमा दुरुत्साहन कसुर दावी गर्दै आएको त्यो तेस्रो मुद्दा हो। जिल्ला अदालत काठमाडौँमा श्रेतदार आनन्द कुमार श्रेष्ठले हालसम्म अदालतमा 9वटा आत्महत्या दुरुत्साहन सम्बन्धीका मुद्दा परेको बताउँछन्। तीमध्ये एउटामा फैसला भइसकेको छ, 8वटा विचाराधीन छन्। एउटा मुद्दामा दाबी नपुगेको आरोपमा रिहा भएका छन्। श्रेष्ठदार श्रेष्ठले भने विचाराधीन मुद्दा पेशीमा चढेर सुनवाई जारी छ। श्रेष्ठदार श्रेष्ठका अनुसार काठमाडौँ जिल्ला अदालतमा 2075 असोज 11 मा दुरुत्साहन सम्बन्धी पहिलो मुद्दा दर्ता भएको थियो। यो अझै विचाराधीन छ। 2075 कार्तिक 11 मा सुकमाया राईको जाहेरीको प्रकाश खत्री समेत 2 जना विरुद्ध परेको मुद्दामा अदालतले दाबी नपुग्ने फैसला सुनाएको हो। 2076 वैशाख 27 गते जेठ 7, जेठ 10 र असार 22, असार 29, साउन 19 र साउन 23 मा आत्महत्या गर्न दुरुत्साहन गरे सम्बन्धी कसुर अपराधमा मुद्दा जिल्ला अदालत काठमाडौँमा पुगेका छन्। अदालतको तथ्याङ्क अनुसार लगभग सबै मुद्दामा आरोपीलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। अपराध संहितामा भएको नयाँ व्यवस्था अनुसार आत्महत्या दुरुत्साहनमा मुद्दा चलेका हुन्। तथ्य प्रमाण तथा थुन्चेक बहसपछि अधिकांश मुद्दामा पूर्वपक्षका लागि थुना पठाउने आदेश भएको छ, श्रेष्ठदार श्रेष्ठ भन्छन्। काठमाडौँ अदालतमा रहेका मुद्दामा आत्महत्या गर्नेको सुसाइड नोट तथा वा तथ्य प्रमाण पनि आफन्तका जाहेरी आधारमा प्रहरी अनुसन्धानपछि मुद्दा अघि बढेको देखिन्छ। ती मुद्दामा मृतक र आरोप बीचको सम्बन्ध, घटनाक्रम र प्रमाण पुग्ने आधारलाई सबुतको रूपमा प्रहरीले पेश गरेको छ। 2075 भदौदेखि कार्यान्वयनमा आएको अपराध संहिता अनुसार यो वर्ष एक वर्षमा नेपालभरि नै आत्महत्या दुरुत्साहनका मुद्दा अदालत पुगेका छन्। न्युज 24 टेलिभिजनको कार्यक्रम सिधाकुरा जनतासँगका प्रस्तोता रवि लामिछाने सहित 3 जना विरुद्ध चितवनमा चलिरहेको मुद्दा 131औं हो। प्रहरी तथ्याङ्क अनुसार जिल्ला अदालत चितवनको हकमा रविका मुद्दा 7औं हो। उनी कसुरका 6 थान मुद्दा चितवनमा पहिलेदेखि विचाराधीन छन्। चितवन अदालतमा श्रेष्ठदार रुद्रमणि गिरी आत्महत्या दुरुत्साहनमा रवि लामिछाने सहितको मुद्दा नयाँ नभएको बताउँछन्। आत्महत्या दुरुत्साहनलाई एकदमै नयाँ तरिकाले चर्चा फैलाइयो, तर एक वर्ष यता अदालतमा 6 थान मुद्दामा बहस तथा आदेशहरू भइसकेका छन्, श्रेष्ठदार गिरी भन्छन्। प्रहरी प्रधान कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशमा आत्महत्याका लागि दुरुत्साहन कसुर अपराधमा सबैभन्दा बढी मुद्दा दर्ता भएका छन्। त्यहाँ 2076 भदौ 5 गतेसम्म 36 थान आत्महत्या दुरुत्साहनका मुद्दा अघि बढेका छन्। बैतडीमा 4, बाजुरा 2, कैलाली 13 र कञ्चनपुरमा 11 सहित 36 थान मुद्दाको पैरवी जारी छ। यस्तै ललितपुर जिल्ला अदालतमा 2 थान मुद्दा दर्ता छन्। आत्महत्या दुरुत्साहनमा प्रदेश नम्बर 1 अन्तर्गत 18 थान मुद्दा दर्ता भएका छन्। प्रदेश नम्बर 2 अन्तर्गत 12 थान मुद्दा दर्ता भएका छन्। तथ्याङ्क प्रहरीसँग छ। प्रदेश नम्बर 3 अन्तर्गत 16 थान मुद्दा दर्ता भएका छन्। गण्डकी प्रदेशमा 8 थान मुद्दा विचाराधीन छन्। प्रदेश नम्बर 5 मा 25 थान र कर्णाली प्रदेशमा 5 थान मुद्दा चलिरहेका छन्। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणसँग जोडिएका न्युज 24 कार्यक्रम प्रस्तोता रवि लामिछाने सहित संवाददाता युवराज कणेल तथा रुक्कु भनिने अस्मिता कार्कीमाथि मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 को दफा 185 को व्यवस्था अनुसार कानुनी कारबाही प्रक्रिया अघि बढेको हो। यो दफा अनुसार आत्महत्याका लागि दुरुत्साहन अपराध कसुरमा अनुसन्धान अघि बढ्दा उनीहरू हिरासतमा गएका हुन्। 2076 साउन 30 गतेदेखि उनीहरू न्यायिक हिरासतमा छन्। संहिताको दफा 185 मा आत्महत्या गर्न दुरुत्साहन दिन नहुने विषय उल्लेख छ, जसको दफा 1 मा कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो कार्य गर्न समेतको परिस्थिति खडा गर्ने वा गराउनु हुँदैन भन्ने उल्लेख छ।
सो प्रावधान अनुसार दफा 2 उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। प्रस्तुत रवि पक्राउ परे यता चितवनमा दैनिक प्रदर्शन भइरहेका छन्। यी सबै प्रदर्शनको माग रवि लामिछानेलाई तत्काल रिहा गर भन्ने रहेको छ। अनुसन्धानका लागि अदालतबाट दोस्रो पटक म्याद थप भएपछि रविले श्रीमती निकिता पौडेल मार्फत आफू हिरासतमा असुरक्षित रहेको फेसबुक स्ट्याटस सार्वजनिक गरे। उनले कानुनी प्रक्रियामा गइसकेको विषयमा अदालतलाई दबाब पार्ने काम नगर्न भन्न सक्थे, तर त्यसो गरेनन्। यो आह्वानसँगै प्रदर्शन अझ चर्किन सक्ने विश्लेषण सुरक्षा निकायको छ। भिड खडा गरी तटस्थ न्याय सम्पादनमा बाधा पुर्याउने भन्ने चर्चा सर्वोच्च अदालतसम्म आइपुगेको छ। पूर्वी तराई स्थित एउटा उच्च अदालतमा न्यायाधीश मुद्दा हालतमा पुगिसकेको अवस्थामा बहस सडकमा होइन इजलासमा हुनुपर्ने बताउँछन्। इजलास बाहिरको प्रदर्शनले मुद्दालाई असहज बनाउने उनको तर्क छ। विचाराधीन मुद्दामा सडक र सामाजिक सञ्जालमा होइन इजलासमा बहस हुनुपर्छ। कानुन नागरिकका लागि बनाइएको हो, कुनै कानुनको आवश्यकता नभए हर्ष, तर इजलास बाहिरको बहस आन्दोलनले स्थितिलाई पेचिलो बनाएको छ। अपराध संहिता मस्यौदा समितिमा सदस्य सह न्यायाधीश वक्ता श्यामकुमार भट्टराई नेपालको सन्दर्भमा दुरुसानमा सजायको व्यवस्था आत्महत्या रोकथाम र न्यूनीकरणका लागि राखिएको बताउँछन्। नयाँ व्यवस्था भए पनि देशभर परेका मुद्दा संख्याले यसको आवश्यकता पुष्टि भएको उनको तर्क छ। कसैलाई पनि आत्महत्या गर्नसम्मको अवस्था पुर्याउनु हुँदैन, त्यस्तो कार्य दण्डनीय छ भन्नका लागि कानुन निर्माण गरिएको हो, सह न्यायाधीश वक्ता भट्टराई भन्छन्। चेतनाको विकास भएकै कारण मुद्दाको संख्या बढेको हो। मुद्दा संख्याले यो कानुनको औचित्य पुष्टि गरेको छ। यो कसुरमा प्रमाण सङ्कलन र प्रमाणका आधारमा जुटाउन संवेदनशील भएकाले अनुसन्धान सूक्ष्म ढङ्गले काम गर्नुपर्ने उनको बुझाइ छ। अदालतले दुरुसानमा कस्ता सबुतलाई प्रमाणका रूपमा ग्रहण गर्ने त्यो स्पष्ट छ। उनी भन्छन्, अदालतमा मुद्दा पुगिसकेपछि तथ्य, प्रमाण र बहसका आधारमा फैसला हुन्छ। संहितामा दुरुसानको धारा नेपालमा भएका केही घटना र अन्तर्राष्ट्रिय अभ्यास आधारित भएको राखिएको हो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले अध्यक्षतामा रहेको समितिले संहिता मसौदा गर्नुअघि दुरुसानका विषयमा लामो अध्ययन अनुसन्धान गरेको थियो। नेपालको सन्दर्भ र अन्तर्राष्ट्रिय अभ्यास तथा यसको संवेदनशीलता ध्यानमा राखेर आत्महत्या दुरुसानलाई संहिता समावेश गरिएको हो। उनी भन्छन्, सम्झना बुढासैनीको जाहेरीमा रवि लामिछाने सहित 3 जना विरुद्ध चितवन अदालतमा प्रक्रिया रहेको मुद्दाको विषय चितवनमा मात्र सीमित छैन। सर्वोच्च, उच्च र जिल्ला अदालतहरूमा समेत यो उच्च महत्वाकांक्षाका साथ अनौपचारिक छलफलको विषय बनेको छ। एक वर्ष अघि कार्यान्वयनमा आएको व्यवस्थाको आवश्यकता र यसको संवेदनशीलताको विषयमा रविको मुद्दाले चर्चा बढाएको छ। उच्च अदालत पाटनका एकजना न्यायाधीश भन्छन्, यो मुद्दाबारे हामीबीच पनि छलफल छ, हामीले पनि सूक्ष्म रूपमा हेरिरहेका छौँ।